भारतको कालिम्पोङमा आयोजित the third Kalimpong International Championship 2025मा नेपालको तर्फबाट सहभागी भई 49 केजी समूहको क्योरुङ्गी विधामा स्वर्ण पदक जितेर देश, जिल्ला अनि नगरपालिकाको नाम उच्च बनाउने खेलाडी सुहाना राईलाई गृहपालिका चौदण्डीगढी नगरपालिकामा आज सम्मान मिलेको छ। त्यस्तै सोही खेलको अन्डर 15 समूहमा स्वर्ण पदक विजेता खेलाडी सन्दीप शाह, सोही खेलको अन्डर 38 समूहमा रजत पदक विजेता खेलाडी विपना राई र खेल प्रशिक्षक यवस राईले पनि सम्मान पाएका छन्। उनीहरूलाई मेयर कालुमान लामा, प्रमुख प्रशासकीय अधिकृत काजीमान राई, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख सुरज कुमार कार्की लगायतबाट प्रमाणपत्र खादासहित सम्मान मिलेको हो। शिक्षा
सम्मान हो, सबै नगरवासीको सम्मान, प्रतिनिधिमूलक सम्मान गरेको मैले आफूले तपाईँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। र यो निकै गह्रौँ छ, तपाईँहरूले जसरी लिनु भएको छ यो सम्मान पत्र निकै गह्रौँ छ, यसको ओझ गह्रौँ छ, यसलाई तपाईँहरूले टिकाइरहनु पर्छ। गर्वले छाती फुलेको अवस्था छ। साथै यो तेक्वान्डो डोजाङ होइन, यसको पनि परिणाम आउन थाल्यो। खेलाँची होइन, हामीले यो ठुलो विजेता गरेका रहेछौँ। र म उहाँहरूलाई सर्वप्रथम यत्रो मिहिनेत गरेर स्वर्ण पदक जस्तो गरिमामय पदक विजेता गरेर चौदण्डीमा भित्र्याउन सफल हुनुभएको, नेपालमै भित्र्याउन सफल हुनुभएको, हाम्रो घरभित्रै ल्याउन सफल हुनुभएको म तपाईँहरूलाई हार्दिक धन्यवाद।
युवा तथा खेलकुद शाखा चौदण्डीगढी नगरपालिकाले आज खेलाडी सम्मान कार्यक्रम राखेको थियो। सम्मान कार्यक्रमले खेलाडी तथा प्रशिक्षकलाई थप प्रोत्साहन मिलेको छ।